करिब 3 वर्षअघि सप्तरी र सिराहाका गाउँघरहरूमा दलितहरूको जागरण निकै उर्लियो। आफ्नो जातीय पेशाका रूपमा रहेको सिनो फाल्ने काम बहिष्कार गर्ने चमार जातिहरूको निर्णयले यहाँका गाउँघरमा ठूलै सामाजिक हलचल भयो। 2056 सालको चैत्रदेखि करिब 1.5 वर्षसम्म पूर्वी तराईका यी जिल्लाका गाउँहरूमा चलेको यो आन्दोलन राष्ट्रिय चासोको विषय समेत बन्यो। सिनो नफाल्ने घटनाको प्रारम्भ सप्तरीको यही गाउँबाट भएको थियो।
पहिले हजुर हमरा सबके मालदाल फेकै छलियै तऽ समाजमे लोक सब घिनरा मानै छलै, ई बिना स्नान करके नहि भात खुआ हमरा देहमे भिड़ गया से कहल जाइ छलै हजुर। तकर बादमे हमरा सब जो छाला काटै छलियै ओहिमे आमदनी नहि होइ छलै, तऽ बेकारमे भरोसा कथी करबै, तऽ हमहूँ सब तऽ अपना विचार सब समूचा छोड़िए देलियै।
सप्तरी कदमाहाका ढोडाही राम सिनो नफाल्ने पहिलो व्यक्ति थिए। तर सिनो नफाल्दा उनले ठूलो दुःख र शास्ति पाए। समाजका कथित माथिल्लो जातका मानिसहरूले परम्परागत पेशा नगरेकोमा उनलाई सामाजिक बहिष्कार गरे। उनले नजिकैका धारामा पानी खान पाएनन्। गाउँमा मजदुरी गरेर खान पनि उनलाई समस्या भयो। यो सप्तरी कदमाहाको एउटा दृश्य हो। यहाँ देखिने यी मानिसहरू ढोडाही रामप्रति गरिएको सामाजिक दुर्व्यवहारप्रति विरोध जनाउने तर्खरमा छन्। ढोडाहीले भोगेको घटनाका निमित्त यहाँका दलितहरूको आवाज एउटै भएको छ। एउटै समाजमा बसेर पनि सिनो नफालेको कारणले समाजबाट भएको बहिष्कार र दुर्व्यवहारको कारणले गर्दा पीडित बनेका यहाँका धेरै चमार जातिहरूले सामूहिक विरोध गरे। यो विरोधमा सबै जातिहरूको उत्तिकै सहभागिता थियो। यो त्यही बेलाको विरोधको एउटा दृश्य हो। तर यो दृश्यमा चमारहरू मात्र छैनन्, सबै दलित समुदाय र गैर दलित समुदाय यसमा समावेश छन्। तर यहाँ रहेका सबै मानिसहरूको माग भने एउटै छ, आफूमाथि जातीय छुवाछुत नहोस् र दलितहरूमाथि भएका बहिष्कारका घटनाहरू नहुन् भन्ने माग गर्दैछन् यिनीहरू। दलितहरूको यो आन्दोलन सिनो नफाल्ने विषयबाट सुरु भएको थियो। यो निर्णय गर्नुका पछाडि धेरै कारणहरू थिए। पहिलो त सिनो फाल्ने पेसा सजिलो थिएन। दोस्रो, यो पेसाबाट नाम मात्रको आम्दानी हुन्थ्यो। तेस्रो, यो पेसा अपनाउनाले उनीहरू फोहोरी र अछुत ठानिन्थे।
कथी ले केलियै आन्दोलन? सीनो फेकै छलियै तऽ घर पर खर नहि छलै, अखनी कमा कऽ खाइ छियै तऽ खपरो धऽ देलियै। जाति पर जाति हमरो के हटा देने छलै, छुआछूत मानै छलै। आन्दोलन करलियै सबके, हमरो आरके अखनी आब सब गोरे चाहै छी एक मिल कऽ रहै ले। कोनो ठिना कोनो बात व्यवस्था हेतै तऽ सब हुज बान्हि कऽ जाइ छियै, ओकर बात फैसला कऽ दै छियै।
जातीय भेदभावको पीडाले ग्रस्त भएका दलितहरू आफूमाथि भएका अन्याय, अत्याचार, शोषण र उत्पीडनबाट मुक्ति खोजिरहेका थिए। त्यसैले यो सामाजिक अभियानमा उनीहरू स्वस्फूर्त रूपमा सहभागी भए।
आन्दोलन चलाएर त्यहाँदेखि एकदमै सबै यहाँबाट अब घेराउ कार्यक्रम थियो, त्यति बेला पनि हाम्रो प्रहरीहरू, यो प्रशासनहरू सबै महिलाहरूलाई कुट्ने पिट्ने। हाम्रो आन्दोलन भएपछि हाम्रो एकदमै परिवर्तन भयो सर। के अरे हाम्रो अब हक अधिकारको लागि हामी परिवर्तन भएछ।
सिनो फाल्ने पेसाबाट आफूहरू अछुत हुन पुगेको महसुस गरी राम जातिहरूले सिनो नफाल्ने निर्णय गरेपछि सप्तरी र सिराहाका धेरै गाउँहरूमा यसले अभियानको रूप लियो। सङ्गठित रूपबाट सिनो नफाल्ने निर्णय गरेपछि यसप्रति स्थानीय गाउँ विकास समितिहरूले समेत केही बोल्नै पर्ने अवस्था उत्पन्न भयो।
दलितहरूमा खास गरेर जुन रामहरू होइन सिनो फाल्ने काम गर्थ्यो, उनीहरूमा चेतना आयो। खास गरेर त्यो सबभन्दा पहिला हाम्रै गाउँमा त्यस्तो भयो। अब यहीँ कनकपुरको साथीहरू छन्, अब हामी नफाल्दाखेरि हामीले के त्यसमा प्रेसर गरेनौँ हामी, किनभने अब उनीहरूको जुन कार्यक्रम छ त्यसमा त हामीहरूलाई पनि सघाउनु पर्यो होइन। अब सघाएन भने अब त्यसमा होइन फाल्नै पर्छ, त्यस्ता भन्दाखेरि के हुन्थ्यो, अलि विवाद हुन्थ्यो।
पञ्चायती गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हामीले पनि सोच्यो आखिर चाहे भैँसी हो, चाहे गोरु हो, चाहे गाई हो, अब गाईलाई पनि हामी माता समान मान्छौँ होइन? माता समान मानेपछि किन अरूलाई फाल्न दिने? हामी आफै त्यसमा अग्रेसिभ भएँ, आफै फाल्न लागे। त्यसपछि तपाईँको अरू अरू ठाउँमा पनि ए कर्माहामा आफै फाल्छ भन्ने, हामी किन फाल्ने, त्यसै किसिमको एउटा जनचेतना भयो मान्छेहरूमा पनि, अनि सिनो फाल्ने काम चाहिँ बन्द भयो।
सिराहाको लाहान र सप्तरीको मधुपट्टीमा भएको यो घटनापछि घटनाका धेरै श्रृङ्खलाहरू थपिए। यसै क्रममा सप्तरीको हरिहरपुर, दौलतपुर र कोचापकारी लगायतका ठाउँहरूमा सिनो नफालेको विषयलाई लिएर उत्पीडनका घटनाहरू भए। सिनो नफाल्ने निर्णय गरेपछि जात अनुसार काम नगरेको आरोपमा यहाँका कथित उच्च जातका मानिसहरूले चमारहरूप्रति जुन दुर्व्यवहार गरे त्यसले दलितहरूका मनमा विद्रोह जन्मायो र अन्तत यही नै यो आन्दोलन सुरु हुनुको मुख्य कारण बन्न पुग्यो।
त्यति बेला त हाम्रो 30 घरको बस्तीमा त चमारहरू भोक भोकै बस्नु परेको थियो। चारैतर्फबाट नाकाबन्दी थियो, आलीमा नजाने, अर्काको जमिनमा हलो नजोत्ने। त्यतिकै मात्र होइन, हामीहरूको हरबाह चरबाको जग्गा जमिन थियो 3 बिघा, त्यो समेत उहाँको गाउँलेहरूले लुटेर लगेको थियो।
चमारहरूले गाउँमा मरेको सिनो नखाने र नफाल्ने निर्णय गरेपछि उनीहरूमाथि एकपछि अर्को ज्यादतीका घटनाहरू भए। त्यसबेला उनीहरूले उच्च जातका मानिसहरूको घर भएर हिँड्नुपर्ने बाटो पाएनन्। उनीहरूका पसलमा सामान किन्न पाएनन्। सधैँ अन्न पिस्ने मिलमा अन्न पिस्न पाएनन्। छुवाछुतको पीडाले ग्रस्त पारिएका दलितहरूलाई यो घटनाले झन आगोमा घिउ थप्ने काम गर्यो। यी घटनाहरू त केही उदाहरण मात्र थिए, तर यी घटनाहरू दलितहरूमाथि हुने गरेका दुर्व्यवहारको न त सुरु थियो न त अन्त्य नै। दलितहरूमाथि हुने गरेका दुर्व्यवहारका घटनाहरूमा चमार जातिका मानिसहरूले जुन सामाजिक विद्रोह गरे त्यसलाई अन्य जातका दलित समुदायले समेत आफ्नै पीडा सम्झेर एउटै सामाजिक आन्दोलनमा सहभागी भए।
गाउँ गाउँको दलितहरू यही आन्दोलन गर्नुपर्छ र सङ्गठित हुनुपर्छ, सङ्गठित भएर आन्दोलन गर्नुपर्छ भनेर आन्दोलन सङ्गठित जबसम्म सङ्गठित हुँदैन तबसम्म हामीले आन्दोलन सक्दैन र आन्दोलन गरेपछि निश्चय नै हामीले फल पाउँछौँ भनेर हामीले यो प्रमाणित भएको छ। र सिराहा सप्तरीको प्रायः दलितहरू धेरै खुसी छ र अझ सङ्गठित धमाधम हुँदैछ।
सप्तरीको कोचापकारी गाउँ विकास समिति वडा नम्बर 6 लोखरमका चमारहरूले सिनो नफाल्ने निर्णय गरेपछि त्यस गाउँका कथित उच्च जातका मानिसहरूले मरेको सिनो लगेर उनीहरूले पानी खाने कलनेर फालिदिएका थिए। उनीहरूले 3 दिनसम्म सिनोले उत्पन्न गराएको रोग, व्याध र दुर्गन्ध सहेर बस्नु परेको थियो। सप्तरी र सिराहाका चमारहरू विरुद्ध भएका बहिष्कार र जातीय विभेदका घटनाहरूले यसका नजिकका जिल्लाहरूमा प्रभाव पारि नै रह्यो। चमारहरूमाथि भएका सामाजिक दुर्व्यवहारका घटनाहरू सुरुमा गाउँ टोलकै मात्र विवाद र छलफलको विषय रहे पनि पछि गएर यो घटनाले नजिकका जिल्लाहरूमा प्रत्यक्ष प्रभाव पार्यो। यस क्रममा सिराहाको लाहानमा चमार जाति बहिष्कार विरुद्ध सङ्घर्ष समिति बन्यो। यो सङ्घर्ष समितिले स्थानीय गाउँदेखि केन्द्र तहसम्म आफूमाथि भएका विभेदका घटनाहरू पुर्याउने काम गर्यो। यसपछि सप्तरीका दलितहरूले पनि आफूहरूमाथि भएको सामाजिक अन्याय र जातीय विभेदका विरुद्ध अभियान सञ्चालन गर्न सङ्घर्ष समिति बनाए। यी दुवै समितिहरूमा सबै जातका दलित र गैर दलित सदस्यहरू पनि समावेश थिए। यी जिल्लाहरूमा भएका सामाजिक असमानता र विभेद विरुद्ध मानव अधिकारवादी संस्था, व्यक्ति र गैर सरकारी संस्थाको समेत ठूलै समर्थन रह्यो। यसले गर्दा पनि यो सामाजिक आन्दोलनले राष्ट्रिय महत्त्व पाएको थियो।
संयुक्त राष्ट्र संघ के घोषणा पत्र के संरक्षण करे के लेल अंतर्राष्ट्रीय संसार के सब देश में लागू भेल मानव अधिकार के गारंटी और व्यवहार में लागू करावे के लेल और सामाजिक न्याय के स्थापना के लेल।
सुरुमा दलितहरूको यो सामाजिक आन्दोलनले सिनो नफाल्ने विषयलाई मुख्य मुद्दा बनाए पनि मन्दिरमा प्रवेश पाउनुपर्ने, जातीय छुवाछुत हटाउनुपर्ने र दलितहरूका छोराछोरीहरूले शिक्षाको अवसर पाउनुपर्ने विषय पनि आन्दोलनका मुख्य सवालहरू बन्दै गए। त्यसैले यो अभियानले एउटा जातीय मुक्ति अभियानको रूप लियो र दलितहरूप्रति हुने गरेका जातीय भेदभाव, छुवाछुत विरुद्धको सामूहिक आवाज पनि बन्यो यो। दलितहरूको यो सामाजिक आन्दोलनका लागि दलित समुदायको सशक्तिकरणको प्रक्रियालाई महत्त्वपूर्ण मानिएको छ। समुदाय तहमा सञ्चालन भएको सचेतना र जागरणका अभियानले नै यो आन्दोलनलाई मूर्त रूप दिएका थिए। यस अन्तर्गत स्थानीय समुदायमा जनस्तरीय सङ्गठनहरूको निर्माण गर्ने विषयलाई मुख्य मुद्दा बनाइएको थियो। सवालको छनौट गर्ने, योजना बनाउने र कार्यान्वयन गर्ने, त्यसका लागि दलित समुदायलाई सङ्गठित गर्ने, नेतृत्व चयन गर्ने, अधिकारबारे जानकारी गराउने र सङ्गठनलाई विस्तार गर्ने क्रियाकलापहरू भएका थिए। त्यसैले यो सामाजिक आन्दोलनमा स्थानीय तहमा भएका सचेतना र जागरणका अभियानको पनि महत्त्वपूर्ण भूमिका रह्यो। 2054 सालमा सप्तरीका 5वटा गाउँमा दलित महिलाहरूको सहभागितामा सञ्चालित रिफ्लेक्ट सर्कलहरूमा भएका जातीय विभेद, छुवाछुतको पीडा र कानुनी अधिकार बारेका छलफल र बहसले यहाँका महिलाहरू सशक्तिकरण प्रक्रियामा समेटिएका थिए। महिलाहरूले रिफ्लेक्ट प्रक्रियाका क्रममा गठन भएका नारी सङ्गमहरू मार्फत आफ्ना हक अधिकारबारे धेरै जानकारी पाए र यसले उनीहरूलाई सशक्त बनाउन मद्दत गर्यो। अधिकारका लागि सङ्गठित शक्ति चाहिन्छ भन्ने महसुस भएपछि उनीहरू आआफ्ना सङ्गठन निर्माण गर्न सक्रिय रहे।
तऽ आब धियापुताके देखियौ जे गरीब लोकके कहै छै दलित धियापुताके पढ़ाइ लिखाइमे कोनो मास्टर सब कहै छै नहि देखभाल करै छलै। आ ई आन्दोलन भेलाके बादमे तऽ मास्टरो सब की कहै छै देखभाल करै छै। एक लत्ता कपड़ा भेट छै, कॉपी किताब भेटै।